तपाईँहरूले सुनिहाल्नु भएको छ, केन्द्रीय कार्य समितिको बैठक यो जेनजी आन्दोलन पश्चात भएको छैन, यो पहिलो बैठक हो। यो बैठकमा एजेन्डा आउने विषयमा अब हामी भित्र पुगेपछि मात्र थाहा होला। मैले भनिहालेँ हिजोसम्म तयार भएको छैन, आज होला।
सभापतिज्यू पनि आउनुहुन्छ नि आज, होइन?
सभापति आउनुहुन्छ, उहाँ चाहिँ स्वास्थ्य लाभ छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यति हुँदाहुँदै पनि उहाँ आउनुहुन्छ र बैठक सुरुवात हुन्छ। उहाँले आफ्ना केही धारणाहरू राख्नुहुन्छ, राखेर चाहिँ उहाँ सायद आरामको लागि फर्किनुहुन्छ। अब तपाईँले सुनिहाल्नु भएको छ।
अब सभापति को बन्ने भन्ने जुन विषय पनि चर्चामा छ।
सभापति यो नेतृत्व परिवर्तनको कुरा नि, यो पार्टीको आफ्नो विधान छ, विधि छ। त्यो हिसाबले अहिले यहाँ बाहिर चर्चामा आएको
अगाडि नथेल्नु ल सर।
विशेष अधिवेशन, नियमित अधिवेशन, यस्तै यस्तै कुरा छ अहिले तपाईँले सुन्नुभयो। त्यही भित्र को लिडरसिप भन्ने कुरा होला। अब पार्टीको चलन अनुसार सभापतिज्यूले ल अरू कसैले गर भन्ने बेलामा कार्यवाहक सभापति दिने चलन हुन्छ। त्यो कार्यवाहक सभापति सायद अब दिने विषयमा उहाँ क्लियर हुनुभएको छ जस्तो हामीले बुझ्छौँ बाहिरबाट हेर्दाखेरि। सायद
युवा पुस्तालाई चाहिँ के छ, स्वीकार्नुहुन्छ कि हुँदैन?
यो विशेष महाधिवेशन भए पनि नियमित भए पनि तत्काल हुनु पर्यो नेतृत्व हस्तान्तरण प्रस्थान्तरण भन्ने आवाज बलियो।
हो, अब सुन्नुहोस्, युवा पुस्ता भन्ने।
के भयो है?